क्रोएसियामा अहिले के गर्दो रहेछ भने एजेन्टहरूले चाहिँ तपाईँलाई क्रोएसियासम्म ल्याउने, त्यस पछाडि चाहिँ तपाईँहरूलाई यहाँ लिएर छोडिदिने, काम साम लाउँदैन, यहाँ ल्याउने काम गर्छ, उनीहरूले गर्छ, त्यस पछाडि उनीहरूले छोडिन्छ क्या, यहाँ ल्याएपछि अलपत्र पारिदिन्छ तपाईँको।
यहीँ आएर एक घन्टा यहाँ लुगा
एक घन्टा यहाँ आएर एक घन्टा गर्नु जानु। स्ट्रबेरी टिप्नुलाई चाहिँ हामीलाई कामको डिमान्ड आइरहेछ। अब यो विन्टरको स्ट्रबेरी रहेछ। हामी सायद गयौँ भने म भ्लग बनाउने छु। हेलो साथीहरू नमस्कार, welcome back to my new video. आज चाहिँ अब हामी कपाल सपाल काटेर एकदम चट्टसँगले हिरो भइएको छ। अब मैले चाहिँ यो इन्ट्रो चाहिँ मैले कस्तो भने कपाल काटिसकेर बनाएको छु, किनभने अगाडि बनाइनँ, त्यही भएर उता भिडियो
कपाल काट्न कति पैसा रे?
खै थाहा छैन। हेलो साथीहरू, आज चाहिँ अब क्रोएसियामा कपाल, क्रोएसियाको सैलुन भनौँ न अब सिधा हिसाबमा होइन, कपाल काट्नुलाई चाहिँ म जाँदैछु। अस्ति नेपाली मार्केटमा नेपाली सैलुनमा गएको भने जस्तो काट्दैन क्या, त्यही भएर चाहिँ आज यहाँनिर काट्नु पऱ्यो भनेर म गरिरहेको छु। अब हेरौँ कस्तो काट्छ, चित्त बुझ्दो काट्यो भने फेरि फेरि आउनुपर्छ। जबरदस्त त्यही काट्दै रहेछ यहाँनिर। अब यहाँनिर काट्दैछ, यस्तै काट्नुपर्छ कि हो खैला, यस्तै काट्नुपर्छ कि हो, यस्तै काट्नुपर्छ कि हो? भइहाल्छ। ओके।
यहाँ चाहिँ राइमालाई कपाल काट्नुभन्दा अगाडिको यो खालको छ। खै राइमालाई एकचोटि यता हेर्नु त, आमा हिरो देखिन्छ तर कपाल काट्ने भन्छ यहाँ। Before cutting is looking cute.
हेरौँ चित्त बुझ्दो काट्छ काट्दैन।
कहाँ यसमा नि काट्ने ठाउँ त खतरा छ त।
अस्ति नेपालीमा गएको चित्त बुझ्दो काट्दैन।
यो त खतरा छ त। अहिले फोटो खिच्नुपर्छ त एक दुईवटा ऐनाबाट। ऐनामा चाहिँ राइमालो ऊ आमा अगाडिबाट दामी देख्दो रहेछ राइमालो। जस ठाउँ चाहिँ एम्बिसेन्स चाहिँ खतरा रहेछ। यो खालको भ्यू स्युज पनि टिभीमा।
पैसा चाहिँ कति, पैसा छैन, पैसा छैन कति हो पैसा
थुप्रो लिन्छ अहिले हेर्न,
होइन, धेरैमा 15-20।
लगभग सोधेको छैन।
उता अरू गाउँ अरू गाउँ उता काटेर
है के भने
अरू गाउँ उता
अर्को गाना बजिरहेको छ त राइमालो। पिसाब हो र?
वरिपरि देखाउन
के
उता अरू वरिपरि देखाउन, उतातिर वरिपरि उता मेरो मात्रै होइन।
कता ठाउँ चाहिँ खतरा छ।
खिच भनेको कि
होइन
धेरै भयो भने
होइन, ठिक छ। कस्तो देखिरहेछ साथीहरू? कटिङ हुँदैछ तर भने जस्तो काट्दैन चित्त काटिरहेछ, चित्त बुझ्दो
काटेन, यो खाल त काटिहाल्छ नि। रामेलको त नि भरे राम्रो खालको 50 जति गयो भने केटाहरू यहाँ बनाएको छ भनेर 50 जति लिन सक्छ।
बाँकी
राइमाले त बेहुला जत्तिकै भइरहेछ, पैसा राम्रो लिएला जस्तो लागिरहेछ मलाई। टु गर्ने
तर सही छ।
यत्तिकै कहाँ बस्छ रामालाई। यति भएपछि त अब बिहेको लागि रेडी हुन्छ। राइमालाई एकचोटि राउन्ड देखाउँछु म।
मनै आनन्द हुने खालको काटेको
के छ राम, के छ प्रतिक्रिया? राम्रो छ।
एकदम ह्याप्पी भनेको जस्तो।
ह्याप्पी मान्छे त हिरो देखिरहेको छ।
म मान्छे नै हिरो
यो खालको त कपाल राम्रो कटायो त।
होइन, सही छ। मैले खोजेको जस्तो चित्त बुझ्दो।
मजा कति रहेछ यहाँ? पैसा हस्तान्तरण हुँदैछ हाम्रो। भयो निकै राम्रो राम्रो। अब एक कतिजना पट्यो?
तिमी काट्ने, तिमी काट्ने, तिमी काट्ने।
हँ के हो? मलाई भर्खर काटेर आएको राइमाले त।
Let's go. अस्ति नेपाली मार्केटमा कपाल काटेको एकदम चित्त बुझेन, त्यही भएर चाहिँ क्रोएसियामा चाहिँ आज आएको, एकदम मजाको काट्दैछ, चित्त बुझ्दो। अब हामी जान्छौँ तल जागृति सेन्टरतिर। म तपाईँहरूलाई भिडियो कन्टिन्यू दिनेछु, हेर्दै गर्नुहोला। यहाँ नै मेट्रो कुर्नेहरू, ट्राम कुर्नेहरूको भिड यस्तो हुन्छ यहाँ। यो टाइमिङमा धेरै कम चल्यो भने यत्तिकै भिड हुन्छ मान्छेहरू, गाह्रो छ नि यहाँ पनि।
A već sam bio, kao. Ja sam bio malo kod vas.
साथीहरू, तपाईँहरू क्रोएसिया आउने मन गर्दै हुनुहुन्छ, क्रोएसिया एप्लाई गरिराख्नु भएको छ, प्लस अब भिएफएक्स गरेर भिजाको वेटिङमा हुनुहुन्छ भने चाहिँ क्रोएसियामा अहिले के गर्दो रहेछ भने एजेन्टहरूले चाहिँ तपाईँलाई क्रोएसियासम्म ल्याउने, क्रोएसियासम्म लिएर चाहिँ तपाईँहरूलाई त उताबाट अब एजेन्टले त जसरी पनि पठाउँछ, पठाउनु त क्रोएसियासम्म ल्याउने, त्यस पछाडि चाहिँ तपाईँहरूलाई यहाँ लिएर छोडिदिने, कामसाम लाउँदैन, यहाँ ल्याउने काम गर्छ, यहाँ ल्याउने काम गर्छ, उनीहरूले गर्छ, त्यस पछाडि उनीहरूले छोडिन्छ क्या।
नआउनु है, पटक्कै नआउनु क्रोएसिया भने।
यहाँ ल्याएपछि अलपत्र पारिदिन्छ। तपाईँको यदि आफन्त छ, तपाईँहरूको अब यहाँ कोही चिने जानेको छ भने उनीहरूलाई काम खोजेर खोज्नु लगाएर बुझेर एप्लाई गर्नु, प्लस भिजा आएको छ भने पनि कामसाम खोजेर खोज्नु लाएर तपाईँ आउनुभयो भने एकदमै राम्रो हुन्छ, सजिलो हुन्छ तपाईँहरूलाई यहाँ काम पाउनलाई, काम गर्नलाई। नभए भने तपाईँहरूलाई चाहिँ अहिले नेपालबाट भिजा लाग्नु सबैभन्दा धेरै गाह्रो छ, प्लस रिजेक्ट नै रिजेक्ट छ अहिले। भिजा अब कतिको लक्कीली लाग्ला, त्यही पनि सबै एजेन्टहरूले तपाईँहरूलाई यहाँ चाहिँ के गर्छ भने त्यही हो, यहाँसम्म ल्याउने काम चाहिँ गरिदिन्छ अहिले भिजा लागिहाल्यो भने। त्यस पछाडि उनीहरूले काम लगाइदिँदैन, उनीहरूले भनेको यहाँ ल्याइदिने त्यही हो। त्यस पछाडि उनीहरूले न होस्टेलमा राख्छ न त तपाईँलाई रुममा होइन खानु दिन्छ, उनीहरूले लिएर रिसिभ गर्छ गर्दैन त्यो पनि थाहा छैन। तर जस्ट यहाँ आइपुगेपछि तपाईँहरूलाई त्यो काममा लाउने ओर्ने काम खोज्ने काम आफ्नै हुन्छ, यहाँ ल्याउने काम मात्रै गरिरहेछ नेपालको एजेन्टहरूले। त्यही भएर अलिकति विचार गरेर तपाईँहरू आउनुहोला, विचार गरेर एप्लाई गर्नुहोला। हाम्रो यहाँ भन त के गर्नु अरे क्रोएसिया, भन न भर्सक के गर्नु अरे?
है म भर्सक आउनु, राम्रो कमाइ हुन्छ, 2 लाखसम्म।
ऊ यताबाट आउने रहेछ त गाडी। भर्सक अहिले अब तपाईँहरूसँग चाहिँ राम्रो स्किल छ, तपाईँहरूसँग इङ्ग्लिस राम्रो छ भने चाहिँ अहिले यो होइन क्रोएसिया त भिजा लाग्नु एकदमै गाह्रो नै छ, तर तपाईँहरूसँग स्किल प्लस इङ्ग्लिस राम्रो छ भने अस्ट्रिया एकदमै राम्रो छ।
नआउँदा नि हुन्छ, नआउँदा हुन्छ, नआउँदा हुन्छ, अस्ट्रेलिया जाँदा हुन्छ।
अस्ट्रिया एकदम राम्रो छ, त अस्ट्रिया पैसा पनि राम्रो छ, कमाइ पनि राम्रो छ।
यहाँ इङ्ग्लिसको काम छैन, इङ्ग्लिसको काम छैन यहाँ।
अब यहाँ तपाईँहरूलाई हामी यहाँ मार्केट छिर्दैछौँ, इन्टरिस्ट ब्यागतिर जाँदैछौँ।
के हो यो घुमाइ?
छिटो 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 आइदिए। हामी अब यहाँनिर घुम्दैछौँ आज छुट्टीमा भनेको हाम्रो घुम्ने काम। यहाँ त फर्स्टचोटि आयो है, यत्रो ठुलो रहेछ हेर त। सामानहरू एकदम सस्तो सस्तो पाउँछ अरे, सस्तो प्लस राम्रो। हामीलाई चाहिँ मलाई चाहिँ पावर ब्याङ्क चाहिरहेछ, त्यही भएर पावर ब्याङ्क हेर्नुलाई आएको आज यहाँ। हामी कताबाट इन्टर हुने हो? यो त काउन्टर हो सबै। अँ सही छ रहेछ। हामी चाहिँ आज एकदम ठुलो रहेछ त है, परको कन्ज्युमहरूभन्दा। त्यही त तलै भयो नि, हेर न कति एरिया छ नि। यस्तै हो हाम्रो घुमाइ भनेको, यस्तै हो। तर साथीहरू हामीलाई फेरि पनि हामीलाई अब सिजन त सकियो करिब करिब, र पनि अब हामीलाई कामको अर्डर आइरहेछ, हामी सायद काम गर्नुलाई चाहिँ जान्छौँ होला अब एक दुई दिनबाट। स्ट्रबेरी टिप्नुलाई चाहिँ हामीलाई कामको डिमान्ड आइरहेछ। अब यो विन्टरको स्ट्रबेरी रहेछ। हामी सायद गयौँ भने म भ्लग बनाउने छु, कस्तो के हुन्छ म देखाउने छु तपाईँहरूलाई। अब यो मार्केट एकछिन घुम्छु। मलाई यहाँ पावर ब्याङ्क चाहिरहेछ मेनली चाहिँ, यताउता हिँड्दाखेरि डम्मेलो। यता मैले आज चाहिँ कपाल काटेको छु एकदमै। ल्याउ न अनि के गर्छौ त्यो नि? ल
यहीँ आएर एक घन्टा यहाँ लुगा
एक घन्टा यहाँ आएर एक घन्टा गर्नु जानु।
जान सक्दैन।
अहिले चिसो लागिसकेको छ, चिसो बढिसकेको छ एकदमै। साथीहरू आउँदै हुनुहुन्छ भने चाहिँ जाडो त लागिसक्यो, तातो तातो लिएर आउनु होला। यहाँ एकदमै महँगो छ, राम्रो क्वालिटीको पनि हुँदैन, प्लस महँगो मात्रै हो, क्वालिटी राम्रो हुँदैन। त्यही भएर चाहिँ नेपालबाट आउँदै हुन्छ भने तातो तातो लुगाहरू जुत्ताहरू लिएर आउनु होला, यहाँ एकदमै महँगो छ। के अरे होइन हौ, उयो पेन ड्राइभ हेरौँ भनेको, पेन ड्राइभ भन्नु मात्रै आउँछ जतिखेर पनि। पावर ब्याङ्क